हेनामबाट नजिक रहेको एउटा दुर्योसान भन्ने चाहिँ ठाउँ हो यो कोरियाको। यो पर्यटकीय क्षेत्र हो एकदमै। यहाँ चाहिँ हैन यस्तो मजाले चाहिँ यो पहाडको बिचमा रहेको छ। अनि यो हैन अनि यो बिरुवाहरू के रुखहरू पनि यस्तो थरी थरीको रहेछ हैन। पातहरू नभएको पनि छ, पातहरू भएको पनि छ, अनि विभिन्न रङको पातहरू पनि रहेको छ है। अनि त्यसपछि एकदमै दामी दामी छ। अनि यहाँबाट थोरै अगाडि गयो भने केबल कार चढेर हैन यो पहाडको टुप्पोमा पुगेर अनि माथिबाट पुरै चारैतिरको भ्यू पनि हेर्न सकिन्छ। त्यसको लागि एकदमै फेमस छ है। अनि घुम्न आएका मान्छेहरूलाई बस्न खान अनि त्यसपछि गाडीहरू लाग्ने ठाउँ यो भएको रहेको छ। यहाँ चाहिँ ठुलो फराकिलो ठाउँ छ, मान्छेहरू आराम मस्त बसेर खानको लागि, आराम गर्नको लागि, गाडीहरू पार्किङ गर्नको लागि एकदमै राम्रो ठाउँ रहेको छ। हावा पनि एकदम बेस्ट छ। कोरियामा त है खोलै छैन, खोलै छैन, सब जता गयो उतै समुद्र मात्रै छ भन्ने जस्तो लाग्थ्यो होइन। आज खोला देखियो, त्यो पनि ठ्याक्कै नेपालको चाहिँ आँधी खोला जस्तै पहाडतिरको खोलाहरू चाहिँ जस्तो देखियो। एकदम मजा आयो क्या आज है। म त्यही भएर खोलामा चाहिँ हिँड्दैछु आजै। ए खोला खोला जङ्गल जङ्गल, आज है छुट्टीको दिन, आमा मस्त मजा आइरहेको क्या। कति सहर सहरमा मात्रै घुम्नु कि है। ओहो ल खोला हेरेर आज एकदमै यो अहिले चाहिँ हामी चाहिँ अहिले आज कोरियाको हेनामबाट नजिकै रहेको है खोलामा मस्त इन्जोय गरिरहेको छौँ कि। ल यो पो रमाइलो है। आमा कति आज बहुत धेरै दिनपछि आउँदा धेरै मजा आइरहेको छ के। एडभेन्चर गर्नुपर्छ भन्दै हामी निस्केर हामी घुम्ने क्रममै छौँ। घुम्दा घुम्दा अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। अब हामी यहाँबाट सिधै माथि जाँदैछौँ, अब कहाँसम्म पुगिन्छ है त। सकभर मैले अलिअलि तपाईँहरूलाई पनि देखाउने प्रयास गरिरहेको छु।
छोडेर
गइहाली हेर्दा हेर्दै अर्कैकी भइहाली,
एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
करके नहीं।
हिन्दीतिर पो गइदिएको? ल ल ठिक छ ठिक छ ठिक छ।
तुमको यादों में बसाया तुमको, ख्वाबों में बसाया तुमको, यादों में बसाया तुमको, मिलोगे हमें तुम सनम कहीं ना कहीं, सोचेंगे तुम्हें प्यार करके नहीं।
ओम माने पेम्बे होम, ओम माने पेम्बे होम,
ओम माने पेम्बे होम, माने पेम्बे होम, ओम माने पेम्बे होम, माने पेम्बे होम।
मैले चाहिँ अहिले के वातावरणको अनुसार ल ऋतुहरूमा तिमी ल
ऋतुहरूमा
तिमी
हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् ती औँलाहरू।
ती ओठहरू, हावाहरूमा तिमी शीतल पवन हौ।
पुरा हाइड्रोलिक लगाएर उठाइरहेको छ त अनि।
प्लास्टिक हो। कोरियाको थेहुङसा भन्ने ठाउँमा चाहिँ हामी आज घुम्नको लागि निस्केका छौँ। भर्खर भर्खर हामी चाहिँ घुम्दै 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 रमाइलो गर्दा गर्दै है अहिले भर्खर चाहिँ हामी चाहिँ गन्तव्यमा आइपुगेका छौँ। भर्खर सुरु भएको छ यहाँ चाहिँ गुम्बाहरू कोरियन। अनि चाहिँ हामी हेर्दै हेर्दै हामी चाहिँ यो पुरै के प्राकृतिक सुन्दरता नै बब्बाल के कोरियाको, जस्तो जस्तो खोजे पनि है देख्न सकिने के। रातो पनि छ यहीँ छ, अनि प्यालो पनि छ होइन, गुलाबी पनि छ, सेतो पनि छ, हरियो पनि छ, अनि खाली खुल्ला पात झरिसकेको रुखहरू पनि छ। जस्तो खोजे त्यस्तै, कस्तो अचम्म लाग्दो के एकदम हेरेर है आनन्द आउने के। मौसम कस्तो छ कि मौसम भनौँ, अन्त यहाँको चाहिँ प्राकृतिक सुन्दरता भनौँ होइन, सबै कुरा चाहिँ है हेरेर पुरै आनन्द लिएर होइन। आजको हाम्रो छुट्टी थियो, छुट्टीमा हामी घुम्न निस्केको। आजको हाम्रो यात्रा थेहुङसा, त्यसको चाहिँ हामी मेन अहिले चाहिँ हामी यो गेटमा आइपुगेका छौँ। अब हामी यहाँबाट चाहिँ भित्र इन्ट्री गरियो है। मेन हाम्रो डेस्टिनेसन भनेको आज थेहुङसा हो। थेहुङसाकोमा चाहिँ हामी यति बेर हामी लगभग हामी हिँडेको 1-2 घन्टा भइसकेको छ। भर्खर हामी चाहिँ यो मेन गेटबाट भित्र इन्ट्री गरियो है। ल हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्यो है। ल यहाँनिर चाहिँ यस्तो चित्रहरू देख्न पाइँदैछ है। यहाँनिर यो हेर्न पाइने रहेछ है। ल मेन ठाउँ भनेको यो रहेछ बल्ल। हामी चाहिँ भर्खर आइपुग्यो है यी गुम्बाहरू। अनि यो ठाउँ के है सरर हेऱ्यो भने चारैतिर पहाडले ढाकेको छ, अनि बिचमा यो ठाउँ छ है, हेर्दा पनि आनन्द आउने। हाम्रो यात्रा जारी छ। हामी चाहिँ यहाँ भर्खर डेस्टिनेसनमा आइपुगेका छौँ। अब कहाँनिर के के छ कस्तो छ भन्ने कुरा चाहिँ हामीले यसो अवलोकन गर्नेछौँ। हामीले पनि हेर्नेछौँ र तपाईँहरूले हेर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि देखाउने छु। यही देखाउने भनेको हिसाबले पनि मैले आज क्यामेरा बोकेर आएको छु र भिडियो बनाइराखेको छु। चिसो चाहिँ बढ्दो छ है एकदम। यहाँ चाहिँ है पहाडको कोचमा चाहिँ हामी आइपुगेका छौँ। एकातिरबाट हावाले हानिराखेको छ। यहाँनिर चाहिँ ठुलो घन्टी रहेछ है। यहाँ चाहिँ त्यो काठको मुराल ड्वाङ ड्वाङ हान्ने, यो चाहिँ नेपालमा पनि भएको चिज हो। यो नेपालमा पनि छ यस्तो, हामीले देखेका छौँ। क्रमसँग मैले सबै ठाउँमा देखाउने छु, थोरै थोरै हेर्दै भिडियो बनाउने छु।
थाहा छ नि त योहरू त छ नि होइन, भर्खर 2-3 महिना सिक्नेहरूले गर्ने कला हो कि यो।
यो बिल्डिङहरू
यो बिल्डिङ भन्नाले यो बिल्डिङमा जुन पनि चित्र कोरेको छ नि, त्यो कि खासै उ छैन कि।
ए चित्रहरू बनाएको नि त्यो हो। ए
अब यहाँको संस्कारै त्यस्तो होला, उनीहरूको त्यस्तै होला होइन, तर नेपालको हेरेर त केही छैन कि। नेपालको त आम्मा कसम यस्तो राम्रो हुन्छ, विश्वमा नम्बर 1 अब इन्डिया र नेपाल हो कि, अनि चाइना, अनि चाइना पनि लाने सबै नेपालबाट बनाएको अब होइन, थाङ्गाहरू सबै चाइनामा लाने त नि, सबै लाने त नि।
अँ थाङ्गाहरू लान्छ हो सही।
नम्बर 1 त के अरे नेपालमा हो कि, नेपाल र इन्डियामा जाने हो कि। यस्तो राम्रो कला हुन्छ
अनि थाइल्यान्डमा नि बौद्धिस्टहरू धेरै छन्, त्यहाँनिर चाहिँ कुन तरिकाको हुन्छ?
त्यहाँ पनि हाम्रो नेपालसँगै मिल्छ।
हजुर
या त्यो जाने ठाउँ त उता हेरौँ त।
नत्र जाउँ एक दिन लागोस् दाइ, माथि डाँडा चाहिँ जानु पाइन्छ भने जाउँ न अन्त गएर आऊ।
त्यो के हो त यो टल्केको हो?
त्यो त टेलिकमको टावर होला,
त्यो त टेलिकम होला नि, त्यो त पछाडि घर होला,
टेलिकमको टावर हो। उता पारी त गाउँै छ कि, यहाँ जस्तै गाउँ छ नि।
त्यो भन्दा नि यताको त्यो चट्टान कस्तो राम्रो।
त्यहाँ गएर फोटो खिच्नु भने है।
त्योभन्दा यो चट्टान छैन।
त्यो निकाल त यहाँबाट।
ल ल हामी चाहिँ घुम्दै घुम्दै अहिले आइसकिएको छ हाम्रो ठुलो है एकदम गुम्बामा, बुद्धिस्ट टेम्पलमा। यो चाहिँ यस्तै यस्तै राम्रो रहेछ, त्यही भएर त युनेस्को हेरिटेजमा चाहिँ सूचीकृत भएको रहेछ है यो ठाउँ। ल तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।
यता यता कति राम्रो छ अन्त।
ल एकदम झकास झकास आएको छ। यहाँ ठाउँै राम्रो छ अनि फोटो त्यसै राम्रो आउने भयो। ल यो मुख्य मन्दिर यो चाहिँ, यो झन् ठुलो रहेछ, आम्मा ठुलो मन्दिर रहेछ गुम्बा। पहाडै हेरेर आनन्द आइरहेको मलाई त फेरि।
कहाँ माथिबाट निकाल्नु पर्यो।
यहाँ आएपछि हानी हानी
खिच्यो।
ल म चाहिँ अब मुख्य द्वारमा जाँदैछु है यो गुम्बाको। यहाँबाट के के हेर्न पाइन्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँबाट हेर्नेछौँ। ल यहाँ चाहिँ यसो ढोक गरौँ त, के के भन्ने ल भनौँ त।
भित्र जानु पाउँछ पाउँदैन यार?
पाउँदैन पाउँदैन। ल यहाँबाट ढोकाबाट हेर्दा यस्तो देखिँदैछ सिचुएसन। हल्का चाहिँ होइन मन्त्रमुग्ध भन्छ नि त्यस्तै तालमा चाहिँ एउटा टोन बजेको छ। बाँकी यहाँ कोही पनि छैन, भित्र जान नपाइने रहेछ।
म यस्तो आर्ट त दह्रो गरिदिन्छु नि।
यस्तो आर्ट हो र।
हो नि। नेपाल र कोरियामा चाहिँ के फरक पाइयो भने धेरै कुरो फरक छ। नेपालमा अब यस्तो सुनसान हुँदैन होइन। अब नेपालमा अब बुद्ध के अरे कुनै पनि गुम्बामा जाँदाखेरि हरेक बत्ती चहल पहल बढी हुन्छ।
चहल पहल बढी नै हुन्छ।
कुनै ठाउँमा जाने बित्तिकै अब लामाहरू रेम्बर्चीहरू हुन्छ।
हुन्छ।
अब त्यहाँ जाँदा बत्ती बाल्ने ठाउँहरू सबै कुरा सुविधा हुन्छ। यहाँ चाहिँ अब जस्तै मैले यसो हेर्दाखेरि नेपालको तुलनामा यहाँ अलि व्यवस्था गरिएको हो कि होइन, अरू धर्मले बढी च्यापेको हो कि होइन, अरू धर्मले बढी च्यापेर सबै बन्द जस्तो देखिन्छ त हामीले।
होइन यस्तो कोरियामा त एकदम के धर्म मान्ने मान्छे आधा आधी धर्मै मान्दैन होइन, आधा आधीमा चाहिँ धेरैले चाहिँ क्रिस्चियन मान्छ, बुद्धिस्टले थोरैले बुद्ध धर्म मान्छ। त्यही भएर थोरै मान्छे भएको कारणले हो कि।
सायद त्यस्तो पनि हुन सक्ला।
अनि त्यसमाथि फेरि कोरियामा चाहिँ बत्ती बाल्ने भन्ने नहुँदो रहेछ कि होइन। जुन मन्दिरमा गयो भने यहाँ चाहिँ ढोका खुल्लै रहेछ होइन, तर धेरै जसो ठाउँमा गयो भने ढोका बन्द हुन्छ क्या।
ढोका बन्दै छ सबै ठाउँमा।
ढोका बन्दै हो। म यो मात्रै होइन कि म अरू ठाउँमा पनि गएको छु होइन। अनि अरू ठाउँमा जाँदाखेरि प्रायः ढोका बन्दै भएको देखेको छु के। त्यही भएर अनि त्यसो नेपालमा थाहा भएको मान्छे, जानेको मान्छे होइन भनेर चाहिँ त्यसरी सोध्न खोजेको हो।
कसैको निभिसकेछ कि के हो?
यो बत्ती बाल्न पाउने ठाउँ रहेछ यहाँ चाहिँ। त्यो कति दिन बल्ने हो त्यो हुँदरी बल्छ, महिना हुँदरी, महिना सकिएपछि निप्छ। ल यहाँ चाहिँ मेन मन्दिर रहेछ। ल यस्तो के के हो है जानिँदैन यस्तो के हो भन्ने कुरा। अहिले चित्र चाहिँ यस्तो रहेछ यहाँनिर, हामीले हेरिसकियो। ओ माने पेम्बे होम हो कि के भन्छ कुन।